बेलबारीमा 15 वर्षसम्मका बालबालिकाको फुटबल प्रतियोगिता Kids Football Up to 15 Years Tournament सुरु भएको छ। बेलबारी फुटबल क्लबको आयोजनामा बेलबारी नगरपालिका वार्ड नम्बर 3 स्थित प्रस्तावित बेलबारी रङ्गशालामा मंगलबारदेखि सुरु भएको हो। उद्घाटन खेल आयोजक टिम ए बेलबारी फुटबल क्लब र लेटाङ बीच भएको थियो। बेलबारीले 2-1 गोलको अन्तरले हराउँदै उद्घाटन खेलको विजयी भएको छ।
Vikas Chaudhary jersey number 10, Ajit Roka jersey number 8, Gitanjal Rai jersey number 14, Rahul Pariyar jersey number 18। टिमको तर्फबाट टिम कोच हुनुहुन्छ राजकुमार राई। त्यसै गरी खेल मैदानको दक्षिणी भागमा
बेलबारीको तर्फबाट जर्सी नम्बर 11 का खेलाडी योना लिम्बुले खेलको 8 मिनेटमा गोल गर्दै टिमलाई 1 गोलको अग्रता दिलाएको थियो। तर लेटाङका जर्सी नम्बर 10 का खेलाडी सुनिल राईले पहिलो हाफको 13 मिनेटमा गोल गरेर खेल बराबरी बनाएका थिए। खेलको म्यान अफ the match बेलबारीका विशाल बुढाथोकी घोषित भएका छन्। उनले एक जोड फुटबल जुत्ता प्राप्त गरेका छन्। खेलको औपचारिक उद्घाटन बेलबारी नगरपालिकाकी उपप्रमुख नितु थापा कोइरालाद्वारा भएको हो। उद्घाटन समारोह क्लबका अध्यक्ष रसिन लामाको अध्यक्षतामा सम्पन्न भएको छ।
वास्तवमा यो खेलमा कसैको हारजित नहुने, तर इमान्दार अनुशासितसँग खेलेको खण्डमा त्यस्ता खेलाडीहरूलाई हामीले मध्यनजर राखेर उसको खेलको लाई सम्मान गर्ने हामी गर्दछौँ। त्यसैले हारजित को भन्दा पनि तपाईँहरूले राम्रोसँग खेल्नुहुन्छ भन्ने विश्वास छ र आज जसले जित भए तापनि तपाईँहरूको अग्रिम शुभकामना दिँदै मेरो दुई शब्द यही पुरा गर्छु। धन्यवाद।
आयोजकका अनुसार खेल पुस 27 गतेसम्म हुनेछ।
फुटबल विश्वमै चर्चित खेल हो। नेपालमा त सबैभन्दा धेरै थियो, अहिले अलिकति क्रिकेटले प्रतिस्पर्धामा आइरहेको छ। अब यसलाई हाम्रो माथिल्लो एन्फाले यसलाई एउटा राम्रो सबकको रूपमा लिन्छ भन्दै यस्ता प्रतियोगिताहरूले खेलाडी भाइहरूलाई आफ्नो खेल कौशल प्रस्तुत गरी यहाँ उपस्थित र लाइभमा हेर्नुहुने कोचहरूले पनि उहाँहरूको खेल कौशलको मूल्याङ्कन गरेर उहाँहरूलाई मौका दिनुहुन्छ भन्ने मलाई आशा व्यक्त गर्दछु। र यस्ता प्रतियोगिताले भाइहरूलाई सधैँ ऊर्जा दिन्छ, किनभने प्रतिस्पर्धा बिनाको ट्रेनिङले त्यसको उपलब्धि हुँदैन। र यो प्रतियोगितालाई अझ बृहत बनाउनको लागि भविष्यमा लिग कम नकआउट प्रतियोगिताको रूपमा सञ्चालन गर्नुको लागि म बेलबारी फुटबल क्लबलाई पनि सुझाव व्यक्त गर्न चाहन्छु। र आज प्रतिस्पर्धी दुईटा टिमलाई अनुशासित भएर आफ्नो खेल कौशल प्रस्तुत गरी विजय हुन शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, धन्यवाद।